धादिङ जिल्ला रुबियाली गाउँपालिका वडा नम्बर 4 बोराङ बस्ने वर्ष 50 को सुब्बा लामा तामाङ भनिने सुकबहादुर तामाङलाई नीलकण्ठ नगरपालिका वडा नम्बर 4 रायटारको प्लटिङमा कुटपिट गरी हत्या गरी नालामा फाल्ने धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 5 घर भई हाल नीलकण्ठ नगरपालिका वडा नम्बर 4 रायटार बस्ने वर्ष 20 को सुमन सुनार पक्राउ। खास के भएको थियो हेरौँ पुरा भिडियो।
सरस्वती अनुसन्धानको क्रममा चाहिँ सोही रातमा चाहिँ मृतक व्यक्ति चाहिँ प्रतिवादी सुमन सुनार बस्ने कोठामा गएको। त्यसपछि उनीहरू दुवैजना त्यो आफ्नो निजी कोठाबाट बाहिर निक्लेर घटनास्थलतर्फ लागेको र आपसमा चाहिँ उनीहरू दुवैजनाले मादक पदार्थ सेवन गरेको र आपसमा झैझगडा हुँदाखेरि चाहिँ सुमन सुनार भन्ने व्यक्तिले मृतकलाई चाहिँ हातपात गरेको, कुटपिट गरेको र लगभग लगभग बिहानको अन्दाजी 2 बजेको समयमा फेरि केही भइसक्यो कि भनेर क्रस चेक गर्न पनि गएको भन्ने हिसाबले हामीले सिसिटिभी फुटेज लगायत त्यहाँको अन्य घटनालाई नजिकबाट देखेको साक्षीहरूको बयानको क्रममा चाहिँ यो सुमन सुनारलाई पक्राउ गरेर सम्मानित जिल्ला अदालत धादिङबाट 6 दिनको म्याद लिएर अनुसन्धान सुरु गरेको छौँ।
हिजो बेलुका नै जिल्ला प्रहरी कार्यालय धादिङको फेसबुक पेज सामाजिक सञ्जाल मार्फत सार्वजनिक भइसकेको थियो। तर पनि अझै थप केही जानकारी छन् कि भन्ने हिसाबमा हामी केही साथीहरू प्रहरी नायक एवं प्रवक्ता तथा सूचना अधिकारी सुवास हमालको कार्यकक्षामै गएर हामीले केही थप जानकारी ल्याउने प्रयास गरेका छौँ। आउनुहोस्, स्वागत गरौँ, उहाँको कुरा सुनौँ, के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला, धेरै माझ पुर्याउनका लागि सेयर गर्नुहोला भन्दै भिडियो सुरु गरौँ यहाँबाट।
नमस्कार, म प्रहरी नायब उपरीक्षक सुभाष हमाल, जिल्ला प्रहरी कार्यालय धादिङको प्रवक्ता तथा सूचना अधिकारी। मिति 2082 1 महिना 12 गते अन्दाजी बिहान 5:30 बजेको समयमा जिल्ला प्रहरी कार्यालय धादिङमा चाहिँ खबर आउँछ। जिल्ला धादिङ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 रायटार स्थित प्लटिङमा चाहिँ एकजना पुरुष व्यक्ति चाहिँ घोप्टो अवस्थामा फेला परिसकेका छ भन्ने परिरहेछ भन्ने बित्तिकै जिल्ला प्रहरी कार्यालय धादिङबाट प्रहरी अधिकृत समेतको कमान्डमा टोली खटिएर गएर अनुसन्धान गर्ने क्रममा चाहिँ निज व्यक्ति जिल्ला धादिङ रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 50 को सुबा लामा तामाङ भन्ने सुकबहादुर तामाङ भन्ने खुल्न आएको। निज व्यक्ति चाहिँ सोही ठाउँमा आफ्नो बुहारीको घरमा चाहिँ डेरा कोठामा बस्न आएकोमा राति लगभग 11 बजेको समयमा घरबाट चाहिँ बाहिर निक्लेको र त्यसपछि सम्पर्कमा नआएको भन्ने हिसाबले बुझिन आइसकेपछि जिल्ला प्रहरी कार्यालय धादिङबाट खटिएको प्रहरी टोलीले सूक्ष्म रूपमा अनुसन्धान गर्दा हामीले टेक्निकल्ली पनि त्यहाँ भएको सिसिटिभी फुटेज, त्यसै गरी ह्युमन इन्टेलिजेन्स, त्यो समयमा त्यो ठाउँमा को को व्यक्ति उपस्थित थिए, के के गरेको थिए भन्ने हिसाबले अनुसन्धान गर्दै जाने क्रममा चाहिँ जिल्ला धादिङ गजुरी गाउँपालिका वार्ड नम्बर 5 नेउपाने गाउँघर भएर चाहिँ अहिले जिल्ला धादिङ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 रायटार नै बस्ने वर्ष 20 को सुमन सुनार भन्ने व्यक्तिलाई पक्राउ गरेको छौँ। र सरस्वती अनुसन्धानको क्रममा चाहिँ सोही रातमा चाहिँ मृतक व्यक्ति चाहिँ प्रतिवादी सुमन सुनार बस्ने कोठामा गएको। त्यसपछि उनीहरू दुवैजना त्यो आफ्नो निजी कोठाबाट बाहिर निक्लेर घटनास्थलतर्फ लागेको र आपसमा चाहिँ उनीहरू दुवैजनाले मादक पदार्थ सेवन गरेको र आपसमा झैझगडा हुँदाखेरि चाहिँ सुमन सुनार भन्ने व्यक्तिले मृतकलाई चाहिँ हातपात गरेको, कुटपिट गरेको र लगभग लगभग बिहानको अन्दाजी 2 बजेको समयमा फेरि केही भइसक्यो कि भनेर क्रस चेक गर्न पनि गएको भन्ने हिसाबले हामीले सिसिटिभी फुटेज लगायत त्यहाँको अन्य घटनालाई नजिकबाट देखेको साक्षीहरूको बयानको क्रममा चाहिँ यो सुमन सुनारलाई पक्राउ गरेर सम्मानित जिल्ला अदालत धादिङबाट 6 दिनको म्याद लिएर अनुसन्धान सुरु गरेको छौँ। प्रारम्भिक अनुसन्धानमा चाहिँ निज दुवैजना मृतक र प्रतिवादी दुवैजनाको चिनजान नभएको र एकैचोटि त्यो घटनाभन्दा अगाडि भेट भएको, दुवैजनाले मादक पदार्थ पनि सेवन गरेको भन्ने प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ र हाम्रो अनुसन्धान जारी नै छ। 4-5 दिन भएको छ, हामी 14 गते म्याद थप गरेका छौँ, आज 17 दिनमा 3 दिन भएको छ र अझै पनि हामी 20-22 दिनको समय छ। हामी अनुसन्धान गरेर के कसरी घटना घट्यो, घटनामा यो बाहेक अरू कोही पनि संलग्न थिए कि भन्ने हिसाबले त्यो कोणबाट पनि हामीले इन्भेस्टिगेसन गरिरहेछौँ र अहिलेसम्म चाहिँ निज प्रतिवादी सुमन सुनारलाई चाहिँ पक्राउ गरेर म्याद थप गरेर अनुसन्धान गरिरहेको छौँ।
प्रतिवादीलाई अब कानुनी सजाय चाहिँ के कस्तो हुन्छ सर?
यो कर्तव्य ज्ञान मुद्दामा सामान्यतया पहिला 20 वर्ष, अहिले 25 वर्षको कैद सजाय हुने व्यवस्था छ। त्यो बाँकी कुराहरू चाहिँ बाँकी सम्मानित अदालतमा हामी मागदाबी लिएर गइसकेपछि अदालतको डिसिजन मान्यज्यू श्रीमानज्यूको डिसिजनमा भर पर्ने कुरा पनि भयो।
उसँग कतिजना थिए सर संलग्न त? चारजना भन्ने बाहिर।
होइन, उसँगै जुन चाहिँ प्रतिवादीसँग चाहिँ चारजना अन्य व्यक्तिहरू पनि त्यो सँगै कोठामा बसेको, प्रतिवादी उसँगै भएको होइन कि उसँग चाहिँ अन्य साथीहरू पनि बसेको भन्ने चाहिँ प्रारम्भिक रूपमा छ। हामीले अन्य घटनासम्म त्यो बाहेक पनि अन्य वरिपरि जो जो मान्छे आए, जो जसले त्यो घटनाको भन्दा अगाडितिर जुन हल्लागुल्ला भयो त्यो समयमा आएर रेस्पोन्ड गरे, उनीहरूलाई पनि बोलाएर हामी सम्पूर्णलाई बोलाएर उनीहरूको कागज बयान कागजहरू, घटना विवरण कागजहरू गर्दैछौँ। अनुसन्धान क्रममा अन्य कुराहरू पनि खुल्यो भने अन्य प्रतिवादीहरू कोही रहेछन् भने उनीहरूलाई पनि हामीले नियन्त्रणमा लिएर अनुसन्धान गर्छौँ। तर सरसर्ती हेर्दा अहिले यो सुमन सुनार बाहेक अन्य प्रतिवादीहरू खुलेको अवस्था छैन।
यो सुमनले आफूले स्वीकारिसकेको हो सर?
अब अनुसन्धानको क्रममा छ र निजले चाहिँ लगभग घटनामा भएको कुराहरू, त्यहाँ गएको कुराहरूदेखि त्यो कुरा सिसिटिभी फुटेजमा पनि धेरै कुराहरू कैद भएको छ। त्यो कुरा चाहिँ हामी भोलि अदालतमा लिएर जान्छौँ र प्रमाणित हुने अवस्था पनि छ।
अबको दिनमा यस्ता खाले घटना नघट्नको लागि, गर्न नदिनुको लागि वा नहुनको लागि चाहिँ सुरक्षाकर्मीज्यूहरू त खटिराख्नु भएकै छ। अब शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नको लागि चाहिँ प्रहरीबाट के कस्तो अब प्रयास हुन्छ अब?
पक्कै पनि जिल्ला प्रहरी कार्यालय धादिङ र मातहतको प्रहरी कार्यालयहरूले धादिङ जिल्ला र मातहतमा शान्ति सुरक्षा कायम गर्नको लागि लामो समयदेखि, पुरानो समयदेखि अहिले पनि 24/7 खटेकै अवस्था हो, गरिरहेको छौँ। शान्ति सुरक्षा मात्रै नभएर विपद व्यवस्थापन लगायतका विभिन्न घटनाहरूमा प्रहरी चाहिँ खटिनुपर्छ, काम गर्नुपर्छ। हाम्रो यो कर्तव्य हो, हामीले यो कुनै पनि हालतमा निभाउनुपर्छ, हामी लागिरहेको छौँ। तैपनि क्राइम फ्री भन्ने चाहिँ कहीँ पनि हुँदैन, चाहे त्यो अमेरिका होस् चाहे बेलायत, जहाँसुकै यस्तो किसिमको घटनाहरू घट्छ। तर के हो भने घटनाहरू घट्नलाई हामीले विभिन्न किसिमको प्रिकसनको रूपमा समुदाय प्रहरी साझेदारी अन्तर्गतका विभिन्न कार्यक्रमहरू यहाँ मात्रै नभएर स्थानीय पालिकाहरू, 13वटै पालिकाहरूमा वडा स्तरसम्म, विद्यालय स्तरसम्म लिएर गएको छौँ। त्यसमा हामीले यो जघन्य अपराधहरू, विशेष गरेर कर्तव्य जान, त्यसै गरी जबरजस्ती करणी, मानव बेचबिखन लगायतको अन्य मुद्दाहरू र सामान्य मुद्दाहरूको सन्दर्भमा पनि विद्यार्थी स्तरबाट, विद्यालय स्तरबाट, अभिभावक स्तरबाट नै जनचेतना कार्यक्रमहरू गरिरहेको अवस्था पनि छ। त्यो बाहेक पनि अहिले त पालिकाले पनि कतिपय न्यायिक अधिकार दिएको भएर पालिका स्तरबाट पनि यो घटनाहरूलाई कोप गर्नलाई, यो घटनाहरू घट्न नदिनलाई उनीहरूले आफ्नो तरिकाले पनि कार्यक्रम गरिरहेको छ। हुँदाहुँदै पनि कतिपय अवस्थामा चाहिँ आवेश प्रेरित होस्, यस्तो किसिमको घटनाहरू चाहिँ घटिरहेको देखिन्छ। त्यसको लागि चाहिँ हामीले 24/7 जिल्ला प्रहरी कार्यालयबाट हाम्रो विभिन्न ठाउँमा पिकेट ड्युटीहरू खट्छ, त्यसै गरी मोबाइल ड्युटीहरू खट्छ, हामीले फुट पेट्रोलहरू पनि गराएको अवस्था छ। र हामीले चाहिँ मिनिमम विशेष गरेर बजार एरियामा, मैले बजार एरियाको कुरा गरेँ, 5 मिनटभन्दा कम समयमा हामीले रेस्पोन्ड गर्ने तरिकाले आवश्यक सुरक्षा व्यवस्था मिलाएको छौँ। जस्तो रुप भ्यालीको कुरा होला अथवा गङ्गा जमुना खनियावासको सवालमा चाहिँ तुरन्त भन्ने बित्तिकै रेस्पोन्ड नहोला, तर पनि हामीले जतिसक्दो चाँडो चाहिँ रेस्पोन्ड गर्ने, कुनै घटना घट्यो भने त्यसमा स्थानीय विशेष गरेर जनप्रतिनिधिहरू, भद्र भलाद्मीहरू, शिक्षकहरू अथवा बुद्धिजीवीहरूसँग समेत कोअर्डिनेसन गरेर त्यो ठुलो घटना हुन नदिने र भइहाल्यो भने पनि प्रतिवादी र अथवा घटनामा संलग्न व्यक्तिहरूलाई चाहिँ तुरन्त कानुनको दायरामा ल्याउने गरेर आवश्यक सुरक्षा व्यवस्था मिलाएको छौँ।
सर त्यो अनि त्यो अस्ति घटना हुनुभन्दा अगाडि केही समूहहरूबिच झडप भएको र प्रहरीलाई खबर गर्दाखेरि नआएको र त्यो कारणले यो घटना घट्यो भन्ने जस्तो त्यहाँको स्थानीयको हल त्यो भनाइ छ, के छ सर त्यो चाहिँ?
होइन, त्यसको सन्दर्भमा के हो भने तपाईँहरू पनि त्यहाँ प्लटिङमा जानुभएको छ। प्लटिङ ठुलो एरिया छ, एउटा अहिले घटना घटेको ठाउँ तल्लो बाटो भयो, तर माथिल्लो बाटो जुन चाहिँ सुनौल बजार जाने बाटो छ नि, माथिल्लो रायटारबाट पनि झर्ने अवस्था छ। प्रहरी चाहिँ त्यहाँबाट गइसकेपछि त्यो विशेष गरेर त्यो प्लटिङको एरियामा चाहिँ बेलुकाको समयमा वृद्ध वृद्धादेखि लिएर महिला, त्यसै गरी पुरुष व्यक्तिहरू पनि, बालबच्चाहरू, त्यस्तै गरेर अन्य व्यक्तिहरू पनि त्यसमा के छ बस्ने, र यो अलिकति गर्मीको समय भएको भएर पनि हावा खाने, बेलुकाको समय खाना खाइसकेपछि यसो गफसफा गफ लगाएर बस्ने ठाउँ पनि रहेछ। त्यो हिसाबले हामीले चाहिँ 9 बजे सामान्यतया यहाँ जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयले चाहिँ 9 बजे पछाडि रक्सीभट्टी लगायत सम्पूर्ण बन्द गर्ने भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो ठाउँमा भएको व्यक्तिहरूलाई सम्झाइ बुझाइ गरेर फर्केको हो। र जुन घटना घटेको छ, घटना घटिसकेपछि पनि हामीलाई खबर आइसकेपछि हामीले त्यो वडा एरिया डोमिनेट गर्ने गरेर मोबाइल फायर, त्यसै गरी त्यहाँको पिकेट वान ड्युटीहरू गएर हेर्दाखेरि चाहिँ सामान्य अवस्थामा मान्छेहरू भागिसकेको अवस्था थियो।
जान्दा जानुभएको थियो।
सम्पूर्ण त्यो पहिला पनि हामी 9 बजेको समयमा पनि माथिल्लो अवस्थाबाट र पछि पनि गएको हो। त्यहाँ कोअर्डिनेसनको पार्टमा के हो भने प्रहरी आइसकेपछि त्यहाँ सम्पूर्ण मान्छेहरू भागिसकेपछि कन्ट्याक्टमा कोही आएन र जुन चाहिँ घटना घट्यो, घटना घट्नुभन्दा अलि अगाडि, त्योभन्दा अलि अगाडि चाहिँ त्यही प्लटिङमा, त्यो ठाउँमा मान्छेहरू गइरहने बसिरहने सामान्य यो दैनिकी नै हो। त्यो लगायत अन्य ठाउँहरू जस्तो अल्छी डाँडाको त्यो माथिको मैदान लगायत यता परे चौतारा लगायतमा ठाउँ पनि यो विशेष गरेर गर्मीको समयमा चाहिँ मान्छेहरू अलिकति भेला जम्मा हुने गफ गर्ने वातावरण बन्छ। सामान्य अवस्थामा बुढा बाबुआमा त्यसै गरी महिला दिदीबहिनीहरू लगायत मान्छेहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ गरेर नै पठाउने गरेको अवस्था हो।
सर त्यो घटनामा चाहिँ जस्तो उसले 4-5 हजार कति पैसा बोकेर आएको अरे, त्यसपछि त्यही पैसाको लागि मारे होला भन्ने जस्तो कुरा पनि गर्छ, त्यो के हो सर?
होइन, अहिलेसम्म अनुसन्धानको क्रममा त्यो कुरा चाहिँ पैसाको लागि मारेको भन्ने अथवा पैसा पाएको भन्ने अवस्था चाहिँ छैन, किनभने हामीले उसको घर कोठा रुम पनि सर्च गऱ्यौँ, उसको सम्पूर्ण कुरा सर्च गर्दा त्यो फेला परेको अवस्था छैन।
पैसा थियो कि थिएन?
हुनसक्छ उसको साथमा पैसा हुनसक्छ, तर कारण चाहिँ पैसाको कारणले मारेको भन्ने चाहिँ अहिलेसम्म खुलेको छैन। भोलि खुल्यो भने पक्कै पनि म यहाँहरूलाई अपडेट गराउँछु।
के काम गर्दो रहेछ सर त्यो अहिले समाइने व्यक्ति चाहिँ?
समाइने व्यक्ति चाहिँ ग्रिल उद्योगमा काम गर्ने र ग्रिल सम्बन्धी काम नै बिहानदेखि बेलुकासम्म काम गरेर बस्ने, उनीहरू सम्पूर्ण त्यो ग्रिल उद्योगमै काम गर्ने व्यक्ति हो।
ग्रिल। त्यो साइडतिर अलिकति एकदम जोखिम क्षेत्र बढ्यो, त्यहाँको मान्छेहरू एकदम त्रासित छन्।
हजुर,
अब त्यसको लागि जस्तो त्यहीँ अस्ति मन्दिर पनि त्यहाँ तोडफोड भएछ सर, त्यहाँ ठुलो क्षति भएर मन्दिर तोडफोड भएछ।
मन्दिर त्यहाँ 9-15-20 लाखको चाहिँ क्षति भयो। पहिला नै सिडिओमा दुईचोटि ज्ञापन पत्र बुझाउनु भएको थियो।
त्यो अब अनधिकृत त्यो लागु पदार्थ सेवन गर्ने व्यक्तिहरूको त्यो हिँड्ने डुल्ने भएकोले एकदम डेन्जर छ, त्यसको लागि केही प्लान बनाउनु भएको छ सर?
होइन, हामीले पटक पटक त्यहाँ टोली पठाएको हो र त्यो जुन चाहिँ मन्दिरको सवालमा म पनि मर्निङ वाकमा जाँदाखेरि सरसर्ती हेरेँ, अस्ति तोडफोड भएको भन्दा नि त्यो पहिलेदेखि
7-8 महिनादेखिबाट चाहिँ
नै तोडफोड भएको अथवा त्यहाँ व्यक्तिहरू जाने बस्ने गरेको जस्तो देखिन्छ। त्यो घटना घटेर जुन हिसाबले हामीलाई नोटिफाई भयो, कुनै एउटा खबरले लेखिसकेपछि मलाई इन्फर्मेसन आइसकेपछि मैले त्यहाँ बुझेँ।
जक्सन बेलुका भएपछि चाहिँ
म आफै पनि बिहान मर्निङ वाकमा जाँदाखेरि हेरेँ, पक्कै पनि त्यो एरियालाई हामीले चाहिँ डोमिनेट गर्ने गरेर त्यहाँ चाहिँ विशेष गरेर माइग्रेटेड मान्छेहरू बाहिरबाट आएको, एउटा घरले अर्को घरकोलाई नचिन्ने र को हो के हो भन्ने पनि थाहा नहुने, आफन्तहरू कोही आयो भने पनि थाहा नहुने, त्यो टाइपको अलिक हेट्रोजेनियस टाइपको रहेछ कि त्यो चाहिँ सोसाइटी चाहिँ। त्यो हिसाबले हामीले त्यहाँ चाहिँ ड्युटीहरू खटाएको छौँ, मोबाइल ड्युटी लगायत सिभिल क्लथमा पनि सुरक्षाकर्मीहरू परिचालन गरेको छौँ। तपाईँहरूले पनि त्यस्तो इन्फर्मेसन यो ठाउँमा मान्छे अथवा गलत काम गर्ने हिसाबले गतिविधि गर्ने हिसाबले कोही मान्छे आएको छ भने त्यो विषयमा चाहिँ हामीलाई जानकारी गराउनु भयो, हाम्रो युनिभर्सल नम्बर 100मा गराउनु भयो अथवा मेरो व्यक्तिगत नम्बरमै गराउनु भयो अथवा कुनै प्रहरी कर्मचारीकोमा गराउनु भयो भने हामी पक्कै पनि त्यसमा पनि कोअर्डिनेसन गर्छौँ। यसमा चाहिँ प्रहरीको मात्रै नभएर यहाँहरूको पनि उत्तिकै सहयोगको मैले चाहिँ अपेक्षा राख्छु।
जस्तो मृतकको अभिभावक अथवा मृतकको परिवारले अरू भए कति आन्दोलन हुन्थ्यो होला, के के हुन्थ्यो होला, जस्तो उहाँहरूले तपाईँलाई विश्वास गरेर ढुक्क छानबिन गरिदिनु भएको छ, उहाँको परिवारलाई के भन्नुहुन्छ?
त्यहाँ चाहिँ।
उहाँको परिवारलाई हामीले व्यक्तिगत रूपमा पीडितलाई अथवा पीडकलाई कसैलाई पनि के हो, कानुनको दायरामा सबै आउनुपर्छ, कानुन विपरीत काम गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा नेपाल प्रहरी प्रतिबद्ध छ र प्रतिवादीले गरेको काम कर्तव्य जुन चाहिँ छ त्यो चाहिँ कानुन विपरीत छ, उसलाई कुनै पनि हालतमा कडाभन्दा कडा कारवाही हुन्छ र त्यो उसलाई पीडितको परिवारलाई न्याय दिलाउने जिम्मामा नेपाल प्रहरीले कुनै पनि कसुर बाँकी राख्दैन। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। बरु अनुसन्धानको क्रममा प्रहरीले बोलाएको खण्डमा आएर प्रहरीलाई अनुसन्धानमा सहयोग गर्ने जिम्मेवारी तपाईँको मात्रै नभएर त्यो घटना सन्दर्भमा कहीँ कसैले केही इन्फर्मेसन छ भने प्लिज हामीलाई चाहिँ उपलब्ध गराइदिन म सम्पूर्णलाई अनुरोध गर्छु।
हस्, धन्यवाद सर।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।